हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी लिमिट एन्ड कन्टिन्युटीको चाहिँ कन्टिन्युअस भिडियो चाहिँ लिएर उपस्थित भएको छु। सो आज हामी के गर्छौँ भने प्रिभियस पार्ट भन्दा next part, next types of question चाहिँ आज चाहिँ हामी के गर्छौँ भने एक्सपोनेन्सियल फंक्सन रिलेटेड चाहिँ क्वेसनहरुको सोलुसन चाहिँ तपाईहरु समक्ष चाहिँ लिएर उपस्थित भएको छु। सो ढिलो नगरिकन हामी चाहिँ के गर्छौँ भने हामी सुरु गर्छौँ है। सो हाम्रो क्वेसन कस्तो रहेको छ? हाम्रो क्वेसन रहेको छ find the limit of limit x tends to 0 e to the power 6x minus 1 by के छ तपाईको x, by के छ तपाईको x। अब यसमा यदि तपाई के गर्नुहुन्छ भने x को ठाउँमा यदि तपाई 0 राखिदिनु भयो भने के पाउनुहुन्छ तपाई? यहाँ हेर्नुस् त, x को ठाउँमा यदि 0 राखिदिनु भयो भने e to the power के हुन्छ भने 6 into 0 minus के हुन्छ 1 by के हुन्छ भने 0, मतलब हैन e to the power 0 minus 1 by 0 भयो। E to the power 0 भनेको 1 minus 1 by 0 भयो। तपाईको आखिरमा आउने भनेको के आयो? 0 by 0 नै आयो। त यो सोलुसन पनि भएन है। यहाँ पनि हाम्रो के आयो तपाईको 0 by 0 नै आयो। त्यसो भए यसलाई कसरी सल्भ गर्ने त? त हामी एउटा फर्मुला चाहिँ के जानिराखौँ हैन, एउटा फर्मुला चाहिँ के जानिराखौँ कि लिमिट हैन, लिमिट x tends to के हुन्छ तपाईको 0 e to the power x minus 1 by के हुन्छ भने x equal to के हुन्छ भने 1 हुन्छ। यहाँ हामीले के बुझ्नु पर्यो, जस्तो कि साइनमा हैन स्ट्यान्डर्ड फर्मुलाहरू जुन हामी पढेका थियौँ त्यसको अनुसार चाहिँ तपाई के बुझ्नुस् कि e को पावर कति छ है, e को पावर जति छ त्यत्तिकै चाहिँ तपाईको के हुनु पर्यो, तल पनि हुनु पर्यो, तर त्यत्तिकै चाहिँ के हुनु पर्यो भने लिमिटमा पनि हुनु पर्यो। मतलब ओभरअल भन्नु पर्यो भने हामीसँग तीनवटा भेरिएबल चाहिँ कन्स्टेन्ट हुनु पर्यो है, कि सेम हुनु पर्यो, I don't mean constant हैन, सेम हुनु पर्यो। e to the e को माथि जति छ पावरमा त्यत्तिकै लिमिटमा पनि हुनु पर्यो र त्यत्तिकै हैन यसको डिनोमिनेटरमा पनि चाहिँ हुनु पर्यो, ठिक छ। त यहाँ हामी के कहाँबाट यात्रा सुरु गर्छौँ कि लिमिटको माथि के छ तपाईको e to the power कति छ 6x। त हामी के गर्छौँ यहाँ हैन, यहाँ यदि सोलुसन लेख्नु पर्यो भने हामी के लेख्न सक्छौँ सोलुसन हैन, यदि तपाईको लिमिट हैन x tends to 0 दिन्छ भने है, 0 दिन्छ भने के हुन्छ तपाईको है, यो पनि यदि हैन लिमिट किन लेख्ने अहिले, लिमिट चाहिँ हामी नलेखौँ है, अहिले हामी के गरौँ डाइरेक्ट ल फर्स्ट स्टेपमा त हामी के गरौँ, हामी क्वेसन चाहिँ सारौँ, limit x tends to 0 e to the power के हुन्छ भने 6x minus 1 by के हुन्छ तपाईको x। अब हेर्नुहोस् कि e to the power कति छ तपाईको 6x हैन। त स्ट्यान्डर्ड फर्मुलाको अनुसार चाहिँ यो x जति छ त्यतिकै यहाँ पनि मिलाउनु पर्यो। त हामी यहाँ के लेख्छौँ तपाईको हैन, हामी के लेख्छौँ कि यदि लिमिट यदि x tends to 0 छ भने हैन, यदि if के छ x tends to 0 छ भने त्यसपछि तपाईको के हुन्छ 6x पनि के भइदिन्छ 0, किनभने x नै 0 छ भने 0 सँग 6 मल्टिप्लाई भए पनि त्यो के दिने हो 0 नै दिन्छ। त्यसो भए हामी के गर्ने अब हामी के लेख्छौँ लिमिट हैन 6x tends to 0 e to the power के छ 6x minus 1। यहाँ ध्यान दिएर हेर्नुहोस्, हामी दुई ठाउँमा सेम सेम टर्म्सहरू चाहिँ मिलाइसक्यौँ, e to the power 6x लिमिटको तल पनि 6x। बस अब यो कहाँ मिलाउन बाँकी छ डिनोमिनेटरमा जहाँ x मात्र छ। त हामी के गर्छौँ यो x लाई छ नि हामी 6 ले मल्टिप्लाई गर्छौँ तल हैन। त तल यदि मानौँ यो टर्म्सलाई यदि हामी 6 ले डिभाइड गर्यो भने यहाँ 6 ले मल्टिप्लाई पनि गर्नु पर्यो र यो जहिले पनि हामीले विचार के गर्नु पर्यो भने जुन चिज हामी गरेका छौँ त्यसलाई काटेर पनि हैन माथिकै टर्म्स आयो भने त्यो चाहिँ के हुन्छ भने भ्यालिड चाहिँ हुन्छ है। सो अब यसलाई तपाईँ के गरिदिनुस् ब्राकेटमा राखिदिनुस्। यो भनेको त हैन यो स्ट्यान्डर्ड फर्मुलाको अनुसार यो तपाईको कति आउने भयो 1 आउने भयो। अनि त्यसपछि के हुन्छ तपाईको 1 इन्टु 6, आन्सर कति आयो तपाईको, आन्सर आयो तपाईको 6। So this is the answer. यो चाहिँ के भयो तपाईको आन्सर चाहिँ भयो, ठिक छ।